संसारभर मानिसहरू दीर्घ जीवन बाँच्न चाहन्छन्। दीर्घ जीवनका लागि विज्ञानले अनेकौं खोजहरू गरेको छ र मानिसलाई दीर्घ जीवन पनि दिइरहेको छ। जापानमा हेर्ने हो भने धेरैभन्दा धेरै दीर्घ जीवन यापन गरिरहेका मानिसहरू देखिन्छ। 100 वर्ष उमेर कटेर काम गरिरहेका लाखौंको सङ्ख्यामा जापानिजहरू छन्। त त्यहाँबाट दीर्घ जीवनको चार महत्त्वपूर्ण सेक्रेट्सहरू, चार महत्त्वपूर्ण रहस्यहरू हामीले प्राप्त गरेका छौँ। आजको यो बसाइमा म हजुरहरूसँग जीवनलाई कसरी दीर्घ बनाउन सकिन्छ भनेर जापानिजहरूले प्रयोग गरिरहेको चारवटा महत्त्वपूर्ण सेक्रेट्सहरू, रहस्यहरू सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, तपाईँ हामी सबै लामो जीवन बाँच्न चाहन्छौँ है, हाम्रो जीवन चाहिँ लामो होस् भन्ने हामी सबको चाहना हुन्छ। तर हामीले चाहेको जस्तो जीवन सबैको लामो भइरहेको छैन। जापानमा हेर्ने हो भने यति धेरै दीर्घ जीवन बाँचिरहेका मानिसहरूको सङ्ख्या छ। वृद्ध वृद्धाहरूको सङ्ख्या धेरै बढेको छ। 100 वर्षको उमेरमा पनि जापानिजहरू काम गरेर खाइरहेका छन्। हामी कहाँ 60 वर्ष कटेपछि अब बुढेसकाल सुरु भयो भनेर लौरो टेक्दै घाम तापेर मानिसहरू जीवन काटिरहेका छन् भने यही पृथ्वीको पल्लो कुनामा जापानिजहरू चाहिँ 100 वर्ष पनि काम गरिरहेका छन्। 60-70 त 16-17 वर्षको जस्तो भइरहेको छ। आखिर जापानमा मानिसहरू किन यति दीर्घ जीवन र खुसीले भरिएको जीवन, ह्याप्पी एन्ड लङ लाइफ बाँचिरहेका छन्? त त्यसको बारेमा कैयौँ खोजहरू भएको छ, अनुसन्धानहरू भएको छ। पछिल्लो पटक एउटा किताब चर्चित भयो। त्यो किताबको नाम हो इकिगाई। इकिगाई भन्ने एउटा किताब, यो किताब बडो चर्चित भयो। त यो किताबमा किन जापानिजहरू चाहिँ दीर्घ जीवन बाँचिरहेका छन्, कसरी दीर्घ जीवन बाँचिरहेका छन्, कसरी खुसीपूर्ण जीवन बाँचिरहेका छन् भनेर यो किताबमा सेयरिङ गरिएको छ। इकिगाई भन्ने यो किताबको नाम हो। यसबारेमा यो छोटो किताब छ, यसबारेमा हामीले अध्ययन गर्यौँ भने हामीलाई फाइदै हुन्छ। आज म यही किताबसँग जोडिएर चारवटा रहस्य चाहिँ म हजुरहरूसँग सेयर गर्छु। आखिर जापानिजहरू दीर्घ जीवन बाँच्नुको पछाडि रहेको चार रहस्यहरू के के रहेछन्? पहिलो रहस्य खानपिन। जापानिजहरूले खानपिनलाई, भोजनलाई यत्रो धेरै, यतिका धेरै चाहिँ महत्त्व दिएको छन्, त्यसको बयान गरेर साध्य नै हुँदैन। उनीहरूले भोजनलाई यति ठुलो सम्मान दिएका छन्, यति ठुलो प्रायोरिटीमा राखेका छन् भनेर साध्य छैन। जहाँ पायो त्यहीँ, जसरी पायो त्यसरी, जस्तो पायो त्यस्तै, जति पायो त्यतै जापानिजहरू कहिले पनि खाँदैन। उनीहरूले भोजनलाई छानेर, बुझेर, हेरेर, सारा कुराहरू गरेर बल्ल खाने कि नखाने डिसिजन गर्छन् अनि खान्छन्। हामीले जापानिजहरूको खुवाइ हेऱ्यौँ भनेदेखि छक्कै पर्छौँ। हामी नेपालीहरूको खुवाइ चाहिँ जहाँ भेट्यो, जति भेट्यो, जसरी भेट्यो त्यसरी खान्छौँ, तर उनीहरू त्यसो गर्दैन। जापानिजहरूले प्राकृतिक खानेकुरालाई बडो प्राथमिकता दिन्छन्। शरीरलाई कुन कुन खानेकुराहरू चाहिन्छ, मेरो शरीरलाई के के खानेकुराहरू चाहिन्छ, के के खानेकुराहरू नभई हुँदैन, यसको बारेमा उनीहरू सबै जानकार छन् र खाँदाखेरि प्राकृतिक खानेकुराहरू बढी मात्रामा सेवन गर्छन्। हामीले जस्तो फ्याक्ट्रीमा उत्पादन गरेको प्रोसेस फुडहरू ज्यादै न्यून, खानै परे पनि त्यो असाध्यै बढी क्वालिटी भएको चिजहरू मात्रै उनीहरूले लिन्छन्। धेरैजसो उनीहरूको रोजाइ चाहिँ प्राकृतिक खानेकुराहरूमा जान्छन्। र जापानिजहरूको खानपिनको अर्को महत्त्वपूर्ण पक्ष भनेको उनीहरूले थोरै खान्छन्। उनीहरूले के भन्छन् भने धेरैभन्दा धेरै 80% मात्र पेट भर भन्छन्। धेरैभन्दा धेरै 80%, 30देखि 20% पेट खाली हुनुपर्छ। हामी चाहिँ ठुस ठुस एकदम कोचेर खान्छौँ, त्यही जापानिजहरू चाहिँ के भन्छन्, धेरै खान्छौ भने 80% चाहिँ खाऊ, 20% पेटलाई खाली राख धेरैमा। तर उनीहरूको आइडियल त के हो भने 70%। उनीहरूले पेटलाई 30% खाली राख्छन्, थोरै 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 खान्छन्। अब उनीहरूले थोरै थोरै खानको लागि एउटा गजबको सिस्टम जापानिजहरूले प्रयोग गर्छन्। त त्यो भनेको के हो भने उनीहरू सानो प्लेटमा खानेकुराहरू सर्भ गर्छन्। होटेलतिर गयो, कहीँ परिवारमा गयो भने नि 5वटा सानसानो प्लेटमा खानेकुराहरू ल्याउँछन्। अनि 5वटा प्लेटमा खानेकुरा ल्याउँदाखेरि चाहिँ कति धेरै खानेकुरा ल्याए जस्तो लाग्छ, तर सबैमा थोर थोरै थोर थोरै थोर थोरै मात्रै खानेकुराहरू उनीहरूले ल्याउँछन्।
अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि थोरै खानेको आदत बस्छ र त्यसको चाहिँ सङ्केत के हो भने हामीले थोरै खानेकुरा खानुपर्छ। त थोरै खानेकुरा खायो भने स्वास्थ्यलाई असाध्यै राम्रो हुन्छ। हामी चाहिँ यति खान्छौँ यति खान्छौँ, साध्यै छैन हामी। त्यस कारणले दीर्घ जीवनको पछाडि जापानिजहरूको एउटा रहस्य भनेको खानपिन। खानपिनलाई उनीहरूले बडो सम्मान गर्छन्, बडो प्राथमिकतामा राख्छन्। प्राकृतिक खानेकुराहरू, फ्याक्ट्रीमा बनेको कुराहरू आदि इत्यादि कुराहरूलाई उनीहरूले सकेसम्म वर्जित गर्छन्। खानै पर्यो भने त्यसको गुणस्तर हेरेर मात्र खान्छन्। हाम्रो चाहिँ के छ, आँखालाई राम्रो लाग्यो, जिब्रोलाई राम्रो लाग्यो भनेदेखि भइहाल्यो। त जापानिजहरू त्यसो गर्दैन। त्यस कारणले हामी दीर्घ जीवन चाहन्छौँ भने पहिलो कुरा खानपिन, यसलाई प्राकृतिक बनाउनु। कस्तो खानपिन गर्नु पर्यो? प्राकृतिक खानेकुराहरू ज्यादाभन्दा ज्यादा खानु पर्यो है। हाम्रो खानेकुराको, हामीले दिनभरि खानेकुराको कम्तीमा पनि 40% चाहिँ अनकुक्ड फुड खानु पर्यो। फ्रुट्सहरू, सलादहरू, यस्तो चिजहरू जो पकाइएको हुँदैन, जो जीवन्त हुन्छ, यस्तो चाहिँ कम्तीमा 30% खानेकुरा हामीले खानु पर्यो। त त्यसले हामीलाई पनि निरोगी बनाउँछ, दीर्घ जीवन बनाउँछ। नम्बर 1। दोस्रो नम्बरमा जापानिजहरूले ख्याल गर्ने भनेको शारीरिक व्यायाम, फिजिकल एक्सर्साइज। शारीरिक व्यायामलाई पनि उनीहरूले बडो प्राथमिकतामा दिन्छन्। उनीहरूको शारीरिक व्यायाम गर्ने स्टाइल फरक छ। उनीहरू चाहिँ जिममा 3-4 घन्टा जाने, एकदम हेभी हेभी फलाम उचाल्ने, जबरजस्त गर्ने, पेल्ने, यस्तो खालको छैन। उनीहरूको हल्का साधारण, तर एक दिन पनि एक्सर्साइज नगरिकन बिताउँदैन। हल्का करेसोबारीमा यसो खनजोतहरू गर्ने, फुलहरू चाहिँ गोड्ने, सागसब्जीहरू लाउने, यसो हिँड्ने, 1000 पाइला हिँड्ने है, सामान्य कामहरू, हल्का एक्सर्साइजहरू। एक्सर्साइज गरेको हो कि नगरेको थाहै छैन। हामी चाहिँ के गर्छौँ, एक दिन 2 घन्टा दौडिन्छौँ, एक हप्ता जिममा गएर फलामको डल्लो उचाल्छौँ, 5 दिन जति योग पनि जान्छौँ, त्यस पछाडि सक्यो। उनीहरू के गर्छन्, उनीहरू हल्का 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 थोरै थोरै भए पनि, एउटा जापानिज विधि नै छ काइजेन भनेको। काइजेन भनेको 1% एभ्री डे प्रोग्रेस गर भन्छ उनीहरू। त हरेक दिन हल्का तरिकाको शारीरिक व्यायाम। उनीहरू एकदम कडा खालको बडीलाई एकदम चाहिँ सुगठित बनाउनु पर्ने, एकदम मसल्सहरू फुलाउनु पर्ने, यस्तोमा उनीहरू विश्वास राख्दैनन्। उनीहरू के गर्छन्, हल्का एक्सर्साइज, तर एकै दिन पनि एक्सर्साइज नगरिकन उनीहरूले दिन बिताउँदैनन्। बहुत राम्रो एक्सर्साइजको अनुशासन हुन्छ। हरेक दिन हल्का हल्का, कति हो, हल्का हल्का सधैँ गर्छन्। र आज जापानिजहरू दीर्घ जीवन बाँचिरहनु, स्वस्थ जीवन बाँचिरहनु, ह्याप्पी जीवन बाँचिरहनुको पछाडिको दोस्रो कारण भनेको शारीरिक व्यायाम हो, एक्सर्साइज। अब तेस्रो चाहिँ सामाजिक सम्बन्ध, सोसियल रिलेसन। हरेक जापानिजहरूको आफ्नो गाउँमा, आफ्नो बस्ने ठाउँमा एउटा ग्रुप बनाएको हुन्छ। त्यो ग्रुपमा उनीहरूले एकअर्काका कुराहरू सेयरिङ गर्ने, एकअर्कालाई सहयोग गर्ने, यस्ता खालका गर्छन्। अघि परिवारमा पनि बडो राम्रो सम्बन्ध हुन्छ, एकअर्कामा परिवारमा पनि राम्रो सम्बन्ध हुन्छ। जति मानिसहरू परिवारमा छन्, जति मानिसहरू गाउँमा छन्, उनीहरूबिच सम्बन्ध राम्रो हुन्छ। सँगसँगै जापानमा एक्लो मान्छेको सङ्ख्या पनि बढेको छ, नबढेको चाहिँ होइन। परिवारबाट छुट्टा छुट्टै कामको सिलसिलामा जाने त्यो पनि बढाएको छ। त्यो अपवादको रूपमा रहेको छ, त्यसको चाहिँ केही केही कुराहरू त होला, तर अधिकांश ठाउँहरूमा चाहिँ जहाँ गाउँमा उनीहरू सँगै बसिरहेको हुन्छन् त्यहाँ एउटा उनीहरूको समूह हुन्छ। त्यो समूहमा उनीहरूले एकअर्कामा सरसल्लाह गर्ने, परिवारमा राम्रो सम्बन्ध राख्ने आदि इत्यादि चाहिँ एकदम प्रायोरिटीमा राख्छ। आजको दिनमा मानिसलाई तनाव आउने एउटा ठाउँ भनेको सम्बन्ध पनि हो। जहाँ सम्बन्ध बिग्रिन्छ त्यहाँबाट तनाव आउँछ। त्यस कारणले उनीहरूले यसलाई खुब महत्त्व दिएका छन्। एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई प्रेम गर्ने, यो प्रकारको संस्कार चाहिँ जापानिजहरूमा छ। त्यस कारणले आजको दिनमा दीर्घ जीवन जापानिजहरूले बाँच्दै गर्दा त्यसको पछाडि एउटा रहस्य भनेको चाहिँ उनीहरूको आत्मिक सम्बन्ध हो, आत्मीय सम्बन्ध हो। र चौथो अनि असाध्यै महत्त्वपूर्ण चाहिँ जापानिजहरू के भन्छन् भने, तिमी किन बाँचेको, बाँच्नुको अर्थ खोजा। What is the purpose of your life? यो सबैभन्दा इम्पोर्टेन्ट छ। यो तेस्रो तिनवटा भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, जीवनमा किन बाँच्नु त, हामी के को लागि बाँचेको, म के को लागि खुसी हुने, के को लागि बाँच्ने, बाँच्नुको कारण खोज। Find out the purpose of your life, find out the meaning in your life. जीवनमा अर्थ खोज। त मित्रहरू, हामी सबले ख्याल गर्नुपर्छ कि जीवनमा बाँच्ने उद्देश्य छैन भनेदेखि मानिसहरू सबै कुराहरू सुख सुविधाहरू भए तापनि उसले आत्महत्या गर्न सक्छ, उसको जीवन दुःखपूर्ण हुन्छ। तर जीवनमा अर्थ छ, बाँच्नुको कुनै मूल्य छ भनेदेखि दुःखै दुःख बाँच पनि उसले जसरी पनि बाँचेर अगाडि बढ्छ। त्यसकारण जापानिज मानिसहरू किन बाँच्ने, सबले आफ्नो जीवनको लक्ष्य खोजा भन्छन्। हुनु पनि हो, धेरै पैसा कमाउन बाँच्ने हो कि प्रधानमन्त्री बन्न बाँच्ने हो कि कलाकार हुन बाँच्ने हो कि खेलाडी हुन बाँच्ने हो कि यो जीवनको भोग गर्न बाँच्ने हो कि मिठो मिठो खानेकुरा खान बाँच्ने हो कि संसारभर घुम्नलाई बाँच्ने हो कि के गर्नलाई बाँच्ने, एउटा कारण खोज। कम्तीमा एउटा कारण चाहिँ हामी बाँच्नुको पछाडि हुनुपर्छ। त यस्तो कारण हुनुपर्छ त्यसले हामीलाई जुरुक्कै बिहान उठाएर फिल्डमा लैजाओस्, हामीलाई बिहान जुरुक्कै उठाएर काम गर्नको लागि, मोटिभेट गर्नको लागि, प्रेरणा दिनको लागि, जस्तोसुकै परिस्थितिमा निरन्तर अगाडि बढ्नको लागि केही न केही त कारण चाहियो। किन यत्रो धेरै मेहनत गर्ने? आज संसारमा थुप्रै मानिसहरूले कडाभन्दा कडा परिश्रम गरेका छन्। किन भन्दाखेरि उनीहरूको जीवनमा एउटा लक्ष्य छ, एउटा मिनिङ छ, उद्देश्य छ। त्यस कारणले जापानिज मानिसहरूले के भन्छन् भने यदि जीवनलाई दीर्घ बाँच्ने हो भने तिमीसँग एउटा मिसन चाहियो, तिमीसँग एउटा भिजन चाहियो, भनेको जीवनको लक्ष्य चाहियो, पर्पस चाहियो। अब यसले चाहिँ हामीलाई निरन्तर अगाडि बढ्नको लागि सहयोग गर्छ। त्यस कारणले दीर्घ जीवनको चारवटा रहस्य जो हामीले जापानिज पिपुलबाट सिक्यौँ, जो संसारको अन्य देशको मानिसहरूले पनि गरिरहेको छन्, त त्यो चारवटा कुरा के के रहेछ भन्दाखेरि भोजन रहेछ, प्राकृतिक स्वास्थ्य भोजन रहेछ। दोस्रो नम्बरमा शरीरलाई सहज हुने शारीरिक व्यायाम रहेछ। तेस्रो नम्बरमा सधैँ न्यानो सम्बन्ध बनाइरहनु पर्ने रहेछ र चौथो नम्बरमा जीवन बाँच्नुको अर्थ हामीले खोज्नुपर्ने रहेछ। हामी पनि यो चारवटा कुरालाई हृदयगमन गरौँ, मनन गरौँ, चिन्तन गरौँ र चारवटा कुरालाई हामीले ध्यान राख्दै हामी पनि दीर्घ जीवन बाँच्न सकौँ। Thank you very much. भवतु सर्व मङ्गलम।